नमस्कार। आज 2083 साल असार महिनाको 17 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। विगतको भिडियोमा के भनेको थिएँ भन्दा जेठ महिनामा नेप्सेमा वृद्धि हुन्छ, असारमा सामान्य करेक्सन हुन्छ र असारको 15 गतेपछि चाहिँ बुल सुरु हुन्छ भनेर भनेको थिएँ। जेठमा चाहिँ नेप्से वृद्धि भएकै हो, यस्तो खालको करेक्सन आउँथेन असारमा, तर अहिले चाहिँ अलिकति प्यानिक बनाउने खालको करेक्सन आयो भने आज नेप्सेमा एउटा महत्त्वपूर्ण कुरा भएको छ। एकदम नै राम्रो माराबुजी क्यान्डल बनेको छ भने बजारले आज बियरिस चरणको अन्त्य भएको सङ्केत गरेको छ भने 2600 को लेभललाई बजारले बटम मानेको जस्तो देखिरहेको छ। 2079देखि 81सम्म 1800देखि 2200सम्म 3 वर्ष बजार खेलिरहेको थियो। त्यसपछि चाहिँ 81 सालको साउनमा बजारले चाहिँ 2200लाई क्रस गरेर 3000 पुग्यो। त्यसपछि 3000बाट करेक्सन आएर बजार 2600देखि 3000को बिचमा अहिले खेलिरहेको छ भने बजार 81देखि 83सम्म अहिले पनि 3 वर्षको पिरियडमा बजार यो रेन्जमा खेलिरहेको छ। अब बजार बुल चरणमा जाने हो भने 83कै यो साउनमा बजारले अब 3000लाई काटेर माथि जानुपर्ने हुन्छ कि भने बजार चाहिँ 26देखि 3000कै बिचमा अझै 1-2 वर्ष साइडवेज पनि बस्न सक्छ, अथवा 3000को लेभललाई क्रस गर्ने हो भने अहिलेको बुलले 3000लाई क्रस गरेर माथि जानुपर्ने हुन्छ, अथवा बजार चाहिँ बियरिस चरणमा जाने हो भने 2600लाई काटेर चाहिँ तल आउनुपर्ने हुन्छ। आजको भिडियोमा म तपाईहरुलाई नेप्सेमा कस्तो स्ट्रक्चर बन्यो भने बजारमा चाहिँ बुल हुन्छ र कस्तो स्ट्रक्चर बन्यो भने बजार चाहिँ बियरिस चरणमा जान्छ भनेर क्लियर कट भिजन दिनेछु। यसको साथसाथै अब बजार चाहिँ यो सामान्य पुलब्याक हो कि यसबाटै अब बुलको सुरुवात हो, यो कुरा पनि हामी छलफल गर्नेछौँ। र बजार चाहिँ सामान्य पुलब्याक भएर फेरि 2490मा त आउने होइन, त्यो चाहिँ कस्तो अवस्थामा चाहिँ सम्भव हुन्छ त, यो कुरा पनि हामी भन्नेछौँ। भने हामी सामान्य नेप्सेको अपडेट पनि हेर्नेछौँ र आज विभिन्न सब इन्डेक्सहरूको स्ट्रक्चर पनि हेर्नेछौँ र हाम्रा स्टकहरूले चाहिँ स्टप लस गरेका छन् कि छैनन् अथवा स्ट्रक्चर राम्रो बनाएका छन् कि छैनन्, त्यो कुरा पनि हामी सामान्य अपडेट गर्नेछौँ। अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट। आज नेप्से 44.59 अङ्क अर्थात् 1.7%ले बढेर 2652.93%मा बन्द भएको छ। आज सुरुबाट एकदम नै बायरहरू आक्रामक रूपमा प्रस्तुत भएका थिए। त्यसपछि सामान्य एउटा करेक्सन आयो। करेक्सन आइसकेपछि योमा चाहिँ लो लगाएर बजार चाहिँ फेरि चाहिँ त्यही लेभलमा आएर बन्द भएको छ। यो चाहिँ एकदम नै राम्रो छ। आज पुरै बाइङ सेन्टिमेन्ट छ, बायरहरूले चाहिँ पुरै समय चाहिँ बजार चाहिँ कब्जा गरेको देखिन्छ। आज 297वटा कम्पनीको मूल्य बढेको छ, 47वटा कम्पनीको मूल्य घटेको छ, 18वटा कुनै परिवर्तन भएन, एउटा कम्पनीले पोजिटिभ सर्किट हानेको छ भने नेगेटिभ सर्किट हान्ने कम्पनीहरू कुनै पनि छैनन्। आज टप गेनरमा एसएनओआरएल, सिवाइसिएल, बिजेएचएल, केबिएसएच, एमएसएचएल छन्। टप लुजरमा सियुआरबिएल, त्यस्तै एनएमबी डिभेन्चर 87 88 छ, त्यस्तै डिएलबिएस छ, युएसएचएल छ, आइएलबिएसपी रहेका छन्। आज हामी इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स 1.14%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.15%, फाइनान्स 1.49%, होटेल 1.66%, हाइड्रो पावर 2.42%, इन्भेस्टमेन्ट 1.65%, life insurance 1.48%, म्यानुफ्याक्चरमा 2.34%, micro finance 1.11%, mutual fund 0.55%, non लाइफमा 2.03%, अदर सेक्टर 1.76% र ट्रेडिङमा 2.6%को वृद्धि छ भने आज नन लाइफमा, म्यानुफ्याक्चरमा, हाइड्रोमा चाहिँ 2%भन्दा बढीको वृद्धि छ भने नेप्सेलाई आज पोजिटिभ हुनमा पनि यिनै सेक्टरहरूको राम्रो भूमिका रहेको देखिन्छ। आज 3 अर्ब 86 करोड 11 लाख 83,410 रुपियाँ 26 पैसा बराबरको टर्नओभर आएको छ। टर्नओभर पर्सपेक्टिभबाट यो नर्मल टर्नओभर हो, टर्नओभर चाहिँ बढ्न सकेको छैन। आज यो टर्नओभर नबढ्नुको कारण के हो भन्दाखेरि आज बजार बढ्छ भन्ने चाहिँ मानिसहरूलाई लागेको थिएन र बजारमा इन्ट्री गर्न चाहिँ सुरक्षित पनि छैन भन्ने खालले गर्दाखेरि उनीहरू चाहिँ आज चाहिँ टर्नओभर चाहिँ बढेको देखिँदैन भने र फेरि बजार चाहिँ घट्छ कि जस्तो पनि लागेन उनीहरूलाई र 2600बाट तल आउँछ जस्तो लागेन। अब बजार चाहिँ बाउन्स ब्याक हुनसक्छ भनेर सेलिङ चाहिँ छोडेको जस्तो देखिन्छ भने बाइङ गर्न अझै पनि डराएको जस्तो यसबाट देखिन्छ। भोलि चाहिँ बजारले सुरुबाटै राम्रो रियाक्सन दियो भने बजारमा चाहिँ टर्नओभर पनि राम्रो आउनेछ भने भोलि बजारले सुरुबाटै नराम्रो रियाक्सन दियो भने टर्नओभर पनि कम नै हुने देखिन्छ है टर्नओभर पर्सपेक्टिभबाट। अब हामी टप 10 ब्रोकरहरूको समरी हेरौँ। आज 49 नम्बर ब्रोकर टप 1मा छ, यसले 51.68% को बाइङ छ, 58बाट 53.24% को बाइङ छ, 74बाट 81.34% को बाइङ छ, 75बाट 80.08% को सेल छ, 34बाट 65% को सेल छ, 77बाट 68.31% को बाइङ छ, 44बाट 57.76% को सेल छ, 4बाट 52.42% को सेल छ, 33बाट 81.68% को सेल छ, 42बाट 67.22% को बाइङ छ। आज 5वटा ब्रोकरबाट बाइङ छ भने 5वटाबाटै सेल देखिन्छ। ब्रोकर एनालाइसिसबाट बाइङ र सेलिङको चाहिँ सेन्टिमेन्ट चाहिँ बराबरै जस्तो देखिन्छ। नेगेटिभ सेन्टिमेन्ट एकदम नै हाबी भयो भने बजार चाहिँ यो 2600लाई ब्रेक डाउन दियो भने तल चाहिँ आउन सक्छ भनेर भनेका थियौँ। अहिले चाहिँ 2600को लेभललाई नै यसले बटम लगाएको जस्तो देखिन्छ भने यसबाट एउटा सानो पुलब्याक आउन सक्ने देखिन्छ। अब करिब करिब 2780सम्मको पुलब्याक चाहिँ हामी आशा गर्न सक्छौँ। यसरी पुलब्याक भइसकेपछि के हुन्छ, फेरि करेक्सन आउँछ। करेक्सन आउँदै गर्दाखेरि बजार यसरी चाहिँ घट्दै घट्दै आयो र यो लेभलसम्म चाहिँ घट्यो भने चाहिँ त्यसलाई चाहिँ नेगेटिभ मान्नुहुन्न र यो लेभलबाट पनि क्रस गरेर तल आउन थाल्यो भने यसलाई ब्रेकडाउन दियो भने त्यसपछिको करेक्सन भनेको ठुलो हुन्छ, त्यो भनेको 2480सम्मको हुन्छ है त। अहिले चाहिँ मैले कस्तो देखेको छु भन्दा बजार चाहिँ के भयो, यसरी यहाँसम्म पुल ब्याकमा गयो 2800को लेभलसम्म हैन, पुल ब्याक गयो। पुल ब्याक गइसकेपछि अलिकति सानो करेक्सन हुने, सानो करेक्सन हुने, यो लेभलसम्म नआएर यहाँसम्म करेक्सन हुने, यहाँ एउटा राम्रो क्यान्डल बनाएर बजार चाहिँ यसरी चाहिँ यो 3000को लेभललाई काटेर माथि जाने सक्ने सम्भावना मैले बढी देखेको छु। आजको चाहिँ जुन माराबुजु क्यान्डल बनेको छ र जुन 2600 लेभललाई नै बजारले लो लगाएको जस्तो देखाएको छ यो क्यान्डलको चाहिँ प्रकृति हेर्दाखेरि, त्यो प्रकृति हेर्दा यसरी जान सक्ने देखिन्छ। पहिलो कुरा यो हो। र दोस्रो कुरा अर्को हामीले के बुझ्नुपर्छ भने अब यदि यस्तो हुन सकेन भने यदि बजार चाहिँ यो लेभलसम्म त जान्छ अब हैन, 2800को लेभल अथवा 2780सम्म त जान्छ। यहाँसम्म गइसकेपछि बजार चाहिँ के हुन्छ, करेक्सन हुँदै आउँछ, करेक्सन हुँदै आउँछ, हुँदै आउँछ। अनि यो आजकै लेभल जुन छ यो 2600को लेभल, 2600कै लेभलबाट यहाँ आइसकेपछि यहाँ राम्रो माराबुजु क्यान्डल बनायो भने डबल बटम बनाएर यसरी बजार माथि जान्छ। होइन, यो 2600को लेभललाई पनि यसले ब्रेकडाउन दियो भने थोरै यसरी ब्रेकडाउन दिने अनि यही लेभललाई 2600लाई रेजिस्टेन्स बनाएर तल यसरी आउन थाल्यो भने यो के हुन्छ, बजार चाहिँ बियरिस चरणमा प्रवेश गर्छ। त्यो भनेको 2490सम्म आउन सक्छ। अहिलेलाई चाहिँ बियरिसको सम्भावना चाहिँ टरेको देखिन्छ। बजार अहिले चाहिँ 2600लाई नै बटम लगाएको जस्तो देखिन्छ है त। यो लेभलमा हेर्नुहोस् त, यो लेभलमा बजार चाहिँ के थियो, यो पोइन्टमा 2079को असारदेखि यो पोइन्ट भनेको 2081को असारसम्म 2 वर्षको पिरियडमा बजार के थियो, 1800 र 2200मा खेलिरहेको थियो भने यो 2200लाई क्रस गर्न धेरै टाइम लागेको थियो। एक पटक, दुई पटक, तिन पटक, चार पटकमा क्रस गर्न नसकेर पाँचौँ पटकमा क्रस गरेको थियो भने अहिले बजार चाहिँ के छ फेरि भन्दाखेरि यो 3000 र 2480को बिचमा चाहिँ बजार खेलिरहेको छ भने यो बिचमा खेल्दाखेरि यो माइनर सपोर्ट लेभल भनेको यो 2600लाई एक पटक, दुई पटक र अहिले गरेर तिन पटक चाहिँ सपोर्ट गराएको छ। एक पटक, दुई पटक, तिन पटक र अहिले गरेर चार पटकलाई सपोर्ट गराएको छ भने 2490लाई एक पटक र दुई पटकमा चाहिँ मात्रै सपोर्ट गराएको छ भने चाहिँ अहिले चाहिँ अब के छ भन्दाखेरि 2600देखि 3000 भनेपछि 400 अङ्क, यहाँ चाहिँ 1800देखि 2200 भनेपछि 400 अङ्ककै सेरोफेरोमा चाहिँ बजार चाहिँ के भइरहेछ अहिले घुमिरहेको छ। एक पटक यसलाई 3000लाई क्रस गर्न खोज्यो सकेन, दुई पटक 3000लाई क्रस गर्न खोज्यो सकेन, चार पटक क्रस गर्न खोज्यो सकेन भने अब चाहिँ यो पाँचौँ पटकमा, यहाँ पनि पाँचौँ पटकमा क्रस गरेको थियो भने अब पाँचौँ पटकमा यो 3000को बिन्दुलाई क्रस गरेर बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ मैले एकदम नै देखेको छु। यो इतिहास अनुसार यसरी गइरहेको छ भने अहिले पनि यो हुन सक्ने सम्भावना देखिन्छ। हामी त बजार अनुसार बजार जता जान्छ त्यतै चल्ने हो र टेक्निकल एनालाइसिस भनेको पनि त्यही हो साथीहरू। बजारको कतातिर जान सक्ने सम्भावना बढी छ भनेर टेक्निकल्ली रूपमा एनालाइसिस गर्ने हो हैन। यसका सपोर्ट, रेजिस्टेन्स, त्यसपछि यसको bottom point, all time high, all time low, अनि हिस्ट्री हेर्ने, डेटाहरू हेर्ने, भोल्युमहरू हेर्ने, विभिन्न इन्डिकेटर हेरेर विभिन्न पर्सपेक्टबाट एनालाइसिस गरेर बजारको चाहिँ कता चाहिँ जान सक्ने सम्भावना बढी छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्ने हो।
है। अब जुन तपाईहरुलाई मैले एनालाइसिस गरिरहेको छु, विगतको हेरेर एनालाइसिस गरिरहेको छु। अब अहिले अर्को कुरा म के भन्छु भने नेप्सेमा तपाईहरुलाई मैले अगाडि पनि भनेको याद होला, नेप्से बढेपछि बढेको बढे हुन्छ, घटेपछि घटेको घटे हुन्छ, बढेपछि बढेको बढे, घटेपछि घटेको घटे, बढेपछि बढेको बढे, घटेपछि घटेको घटे हुन्छ। भनेपछि नेप्सेमा अहिले यसरी घटिरहेको छ भने यो घटाइ छ जुन मैले पुलब्याक भनिरहेको छु, यो पुलब्याक नहुन पनि सक्छ। यो चाहिँ सिधै बढेर चाहिँ अब एकैचोटि 3000लाई तोडेर माथि जान पनि सक्छ हैन। यसको लागि के हुनुपर्छ? मौद्रिक नीति एकदम नै कडा खालको मौद्रिक नीति, राम्रो खालको मौद्रिक नीति आउनुपर्छ र अन्य पोजिटिभ कुराहरू आउनुपर्छ। धितोपत्र बोर्ड चाहिँ आक्रामक रूपमा काम गर्नुपर्ने हुन्छ। राम्रो चाहिँ रिजल्ट निकाल्ने गरी काम गर्यो भने यो चाहिँ सिधै जान सक्छ। पोजिटिभ न्युजहरू एक दुईवटा आउन सुरु गरिसकेका छन्। अब चाहिँ पोजिटिभ न्युजहरू राम्रो आउन थाल्यो, आक्रामक रूपमा आउन थाल्यो भने बजार चाहिँ एकदम आक्रामक रूपले जान सक्ने मैले प्रबल सम्भावना पनि देखेको छु। यो पुलब्याक चाहिँ यहाँसम्म चाहिँ आउने नै देखिन्छ र योलाई पनि ब्रेकआउट गरेर सिधै माथि गयो भने त हामी पुलब्याक भन्दैनौँ, यो चाहिँ बुल हो भन्छौँ। हामी चाहिँ सँगसँगै बजार सँगसँगै हिँड्छौँ, बजार सँगसँगै हामी पनि माथि जान्छौँ है त। पुलब्याक हुन्छ, करेक्सन आउँछ भनेर कुर्दैनौँ। यति कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। ल, नेप्सेको एनालाइसिस मेरो यो भयो। अब डेली टाइम फ्रेमबाट हेरौँ। डेली टाइम फ्रेमबाट हेर्दा पनि नेप्से कस्तो देखिन्छ हेर्नु त। आज एकदम राम्रो बुलिस क्यान्डल बनेको छ, बुलिस क्यान्डल बनेको छ। र यो चाहिँ अर्को आइसिटीको एउटा रुल अनुसार के हुन्छ भने यो कन्सिक्वेन्टली राता क्यान्डलहरू त कन्टिन्यू राता क्यान्डलहरू बनेको छन्, हरियो क्यान्डल छोडेर। यो राता क्यान्डलहरूलाई हेर्नुहोस्, यसको चाहिँ हाई भनेको कति हो? 2721 हो। मैले तपाईँहरूलाई विगतमा भनेको फेरि के हो? 2720। 2720लाई ब्रेकडाउन दिएपछि त बजार चाहिँ के हो? बियरिसमा प्रवेश गरेको हो नि। भनेपछि अहिले चाहिँ 2720लाई चाहिँ यसले के गरिरहेछ भनेपछि एकदम चाहिँ रेजिस्टेन्स बनाउन सक्छ। यसलाई ब्रेक आउट गरेर माथि गयो भने बजार चाहिँ बुलमा गयो, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अझ पनि 2720 नै यसको चाहिँ खड्को यहाँ रहेको छ। अब चाहिँ पहिला 2720लाई क्रस गर्न चाहिँ एकदम गाह्रो भएको थियो नि, 2720लाई ब्रेक गरेर तल आउन गाह्रो भएको थियो। अब त्यस्तै 2720लाई ब्रेक डाउन दिएर, ब्रेक आउट दिएर माथि जानु पनि यस्तै गाह्रो हुन सक्छ। यद्यपि 2720लाई सजिलैसँग बजारले चाहिँ पचायो अथवा यसलाई ब्रेकआउट दियो भनेपछि यो चाहिँ अब स्ट्रङ बुल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। 2800 अथवा 2788सम्म आउन सक्छ र यो चाहिँ के हुनसक्छ भन्दाखेरि 2788 अथवा 2800बाट यो 2720लाई ब्रेक आउट दिएर माथि गयो भने त योसम्म मात्रै सानो के हुनसक्छ भनेपछि सानो करेक्सन भएर बजार चाहिँ एकदम तीव्र गतिमा माथि जान सक्ने सम्भावना मैले बढी देखेको छु है। ल, आज नेप्सेमा एकदम नै राम्रो क्यान्डल बनेको छ, यो चाहिँ सकारात्मक क्यान्डल हो। टर्नओभर चाहिँ एभरेजमै आएको छ टर्नओभर। अब चाहिँ आज चाहिँ सेलिङ कम भएर मात्रै यस्तो चाहिँ क्यान्डल बनेको हो, बाइङ चाहिँ कमै हो, सेलिङ चाहिँ एकदमै कम भएर हो। आज सेलिङ चाहिँ किन कम भयो भन्दाखेरि 2600 भन्दा तल बजार जाँदैन, 2580 भन्दा बजार तल जाँदैन भनेर सबै टेक्निकल एनालाइसिस्टहरूले पनि भनेका थिए भने फन्डामेन्टल हेर्नेहरूले पनि त्यही भनेका थिए र पुराना लगानीकर्ताहरूले पनि यसलाई नै स्ट्रङ सपोर्ट जोन मानेको कारणले गर्दाखेरि यो चाहिँ यसरी चाहिँ बजार चाहिँ आज राम्रो क्यान्डल बनेको छ। अझै पनि कन्फिडेन्सको साथमा बजारमा छिरेका छैनन् भने टर्नओभर देखाउँछ। भोलिबाट फेरि राम्रो क्यान्डलहरू बन्न थाल्यो भने बजारमा टर्नओभर चाहिँ आउने कुरामा म आशा गर्न सक्छु। र अर्को कुरा चाहिँ यो सबैले अब 2600को लेभललाई स्ट्रङ सपोर्ट जोन मानेको कारणले गर्दाखेरि टेक्निकल एनालाइस्टहरूले, त्यस्तै गरेर अलिकता ठुला लगानीकर्ताहरूले र अलिकता पुराना लगानीकर्ताहरूले पनि यो लेभललाई क्रुसियल पोइन्टको रूपमा हेरेकोले अब नेप्सेको बटम यही नै हो कि भन्ने कुरा चाहिँ मैले यसरी चाहिँ आकलन गरेको छु है त। यो किन भन्दाखेरि ह्युमन सेन्टिमेन्टको आधारमा मार्केट चल्छ। यो सेन्टिमेन्टले गर्दाखेरि चाहिँ घटेको हो नि त। 2600 त आउँछ आउँछ भन्ने थियो सबैलाई र बजार त्यही गरी घट्यो। अब 2600 बटम हो भनेपछि त योभन्दा तल त बेच्न खोज्दैनन् मान्छेहरू, योभन्दा तल चाहिँ अब बजार जान्न भन्ने हुन्छ हैन। अब यो 2600लाई अथवा 2580लाई ब्रेकआउट आज गरेको भए के हुन्थ्यो, बजार चाहिँ तीव्र गतिले तल झर्थ्यो, तर यो सम्भव देखिएन हैन। यो 2600 लेभल नै के छ, स्ट्रङ सपोर्टको काम गरेको छ भने अब हामी एकचोटि सेक्टरहरू हेरौँ। आज सुरुमा चाहिँ हामी ब्याङ्कबाट हेरौँ। ब्याङ्किङ इन्डेक्स चाहिँ एकदमै हिजो नेगेटिभ थियो, यसलाई चाहिँ के थियो, क्लियर कट ब्रेकडाउन दिएको थियो। स्मार्ट मनी कन्सेप्टको भाषामा यसलाई चाहिँ लिक्विडिटी लिएको भनेर भनिन्छ। यसमा सबैलाई निकालिसकेपछि आज राम्रो क्यान्डल बनेको छ, यो एकदम पोजिटिभ छ। ब्याङ्क चाहिँ एउटा क्रुसियल पोइन्टमा आएर एउटा राम्रो ग्रिन क्यान्डल, त्यो पनि योभन्दा माथि चाहिँ क्लोज हुनु भनेको एकदम नै राम्रो हो है त। र एकदमै रिकभर भएको छ। योभन्दा माथि गयो भने 1400 भन्दा माथि गएपछि ब्याङ्क चाहिँ क्लियर कट रूपमा रिकभर भएर बुल चरणमा प्रवेश गर्यो भनेर भन्नेछौँ हामी। डेभलपमेन्ट ब्याङ्क चाहिँ अझ पोजिटिभ भइसकेको छैन। डेभलपमेन्ट ब्याङ्कले के गरेको थियो भन्दा यहाँ एउटा सपोर्ट थियो, यो सपोर्ट लेभलबाटै डेभलपमेन्ट ब्याङ्क फर्किएको छ र यो लाइनलाई ब्रेक आउट नगर्दासम्म हामी डेभलपमेन्ट ब्याङ्कमा अझै पोजिटिभ हुन सक्दैनौँ है। जहाँबाट ब्रेकडाउन भयो त्यसम्म रिटेस्ट गर्न जान्छ, त्यसपछि फेरि चाहिँ यो यसरी तल आउन सक्छ। अब हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई ब्रेक आउट गरेर माथि गएर यस्तो क्यारेक्टर अलिकता रिटेस्ट गरेर माथि फर्किने जस्तो नबनाएसम्म यहाँ चाहिँ ब्रेक आउट दिने, त्यसपछि अलिकता फर्किने र यहाँ राम्रो एउटा चाहिँ बुलिस क्यान्डल बनाएपछि मात्रै हामी के हुन्छ डेभलपमेन्ट ब्याङ्कलाई पोजिटिभ भन्छौँ है। डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ हुने कसरतमा छ तर चाहिँ पोजिटिभ भइसकेको छैन। फाइनेन्स चाहिँ हिजो के थियो भन्दाखेरि हिजो चाहिँ एउटा रिभर्सलको क्यान्डल त बनेको थियो तर यो लेभलभन्दा तल आएको थियो फाइनेन्स होइन, यो लेभलभन्दा तल आएको थियो। यो लेभलभन्दा तल आइसकेपछि त के भयो भनेपछि अब यो लेभलसम्म आउँछ कि भन्ने अनुमान गर्नुपर्ने हुन्छ। हामीले त्यही अनुसारको अनुमान गरेका थियौँ र यो इन्डिसिजन टाइपको क्यान्डल भएको कारणले गर्दाखेरि आजको क्यान्डल चाहिँ माथि बन्यो भने पोजिटिभ हुन्छ भनेर भनेको थियौँ। भनेपछि अब यो जुन चाहिँ के छ डोजी क्यान्डलभन्दा माथि क्लोज भइसकेपछि फाइनेन्स त आजबाट के भइहाल्यो, अब पोजिटिभ भइहाल्यो है त। नेगेटिभ यात्रा चाहिँ टुङ्गाएको देखिन्छ। क्लियर कट पोजिटिभ हुनुको लागि फाइनेन्सले यो लेभललाई, यसको यो रेजिस्टेन्स छ, ट्रेन्ड लाइन छ, यसलाई ब्रेकआउट दिएर माथि जानुपर्ने हुन्छ है त। फाइनेन्स चाहिँ आजबाट पोजिटिभ भएको छ। होटेलमा यो चाहिँ के थियो, यसको चाहिँ एउटा सपोर्ट एरिया थियो, यसलाई चाहिँ यसरी ब्रेकडाउन दिइसकेपछि, यसरी ब्रेकडाउन दिइसकेपछि यसरी आयो होइन, एउटा यसको क्रुसल पोइन्ट यहाँ छ नि त सपोर्ट, यहाँसम्म आएर यसरी चाहिँ योसम्म चाहिँ अब यसले पुलब्याक दिन सक्छ। त्यो योबाटै घट्न थाल्यो भने होटेल चाहिँ यसरी चाहिँ तलतिर आउन सक्छ होइन। होइन होटेलले चाहिँ यसरी यसलाई पनि ब्रेकआउट दिएर माथि गयो, यसलाई पनि ब्रेकआउट दिएर यसरी माथि गयो। माथि गइसकेपछि यो चाहिँ यहाँसम्म चाहिँ के बनायो, यसले यहाँसम्म चाहिँ रिटेस्ट लग्यो, एउटा चाहिँ अर्को हायर लो बनायो भनेपछि यो बाटै फर्केर यसरी माथितिर जान थाल्यो भने होटेल पनि अब बेरिस चरण सकायो भन्ने हुन्छ। अहिलेसम्मलाई हामी होटेलको पुलब्याक चाहिँ योसम्म हुन्छ कि भनेर चाहिँ हामी गर्न सक्छौँ है त। होटेलको पुलब्याक चाहिँ योसम्म भएर यस्तो डबल बटम बनाएर मात्रै माथि जान सक्ने देखिन्छ। होटेल पनि त्यति पोजिटिभ भइसकेको छैन, योसम्मको पुलब्याक चाहिँ आउन सक्छ। होटेलमा स्क्रिप्ट हेरेर लाग्न सक्नुहुन्छ। सपोर्ट जोनमा आइसकेको छ इन्भेस्टमेन्ट सेक्टर, यो चाहिँ पोजिटिभ हुनसक्छ भनेर हामीले भनेको थियौँ। यो सपोर्ट जोन थियो र यो सपोर्ट जोनबाटै आज एउटा राम्रो बुलिस क्यान्डल बनाएको छ। यो चाहिँ राम्रो छ। यो क्यान्डलको चाहिँ यो अब धागो छ, यो धागोलाई चाहिँ क्रस गरेर भोलि जानुपर्ने हुन्छ माथि। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर चाहिँ पोजिटिभ हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ पोजिटिभ रूपमै लिन मिल्छ। म्यानुफ्याक्चर सेक्टर पनि एउटा सामान्य पुलब्याक जस्तो देखिन्छ। यो लेभलबाट रिटेस्ट गरेर तल आइसकेपछि अब यो के हुन्छ भन्दाखेरि यसरी आयो, योसम्म एउटा लो बनायो, यो क्रुसल पोइन्ट थियो, यहाँसम्म आएर लो बनायो, यहाँसम्मबाट यसरी फर्किन थाल्यो भने यो फेरि यहाँ डबल बटम बनाएर मात्र यसरी माथि जान सक्छ। होइन यसलाई डाइरेक्ट ब्रेकआउट दियो, यसरी ब्रेकआउट दियो अनि रिटेस्ट आयो, यहाँसम्म आयो, यहाँबाट चाहिँ फर्किन थाल्यो भने बुलमा फेरि अर्को बुल र्याली सुरु भयो म्यानुफ्याक्चरमा भन्ने बुझ्नुपर्छ। अहिलेसम्मलाई हामी यतिसम्म एक्सपेक्ट गर्न सक्छौँ, योसम्म चाहिँ यसको भएर योमा फेरि डबल बटम आउन सक्छ भन्ने चाहिँ हेर्न सक्छौँ। योसम्मको चाहिँ पुलब्याक हो कि भन्ने कुरा बुझिन्छ है त म्यानुफ्याक्चरमा। माइक्रोमा इन्ट्री भनेको मैले असार 25 पछि इन्ट्री गर्ने भनेको छु। यो ठाउँमा चाहिँ सामान्य रिटेस्ट आएको होला। हामी चाहिँ मैले भनेका थिएँ 10वटा माइक्रो फाइनेन्स मध्ये आफूलाई मन परेको माइक्रो फाइनेन्समा छिरौँला। अब माइक्रो फाइनेन्स अहिलेलाई पोजिटिभ हुँदैछ, यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै अब खरिदतिरको मानसिकता चाहिँ बनाउनेछौँ है त माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्स चाहिँ अब एकदम चाहिँ बटम लेभलमा आइसकेकोले यो चाहिँ पोजिटिभ छ भनेर मैले भनेको थिएँ हिजो होइन। अब आज चाहिँ के भयो, यो चाहिँ यसरी माथि गइसकेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा बुल रिज्युम हुनुको लागि यो लेभललाई क्रस गरेर माथि जानुपर्ने हुन्छ ठुलो बुल आउनुको लागि, होइन भने लाइफ इन्सुरेन्समा अहिले योसम्मको चाहिँ पुल ब्याक चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसपछि यहाँ एउटा हायर लो बनाएर माथि जान थाल्यो भने बुल हुन्छ, होइन भने फेरि लाइफ इन्सुरेन्स यही ठाउँमा आएर डबल बटम बनाएर माथि जान सक्छ लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्समा तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुलब्याक पनि ठुलो खालको पुलब्याक छ, 12,174 भने 6-7 अङ्कको पुलब्याकमा हामी 30 देखि 40% चाहिँ नाफा कमाउन सक्छौँ है त। नन लाइफ त अब आज हामीले चाहिँ यसलाई चाहिँ एकदम राम्रोसँग हेरिरहेको थियौँ, यो चाहिँ फुल मुभ भएर आज चाहिँ राम्रो ग्रिन क्यान्डल बनेको छ र दुईवटा क्यान्डललाई एकदम कन्ज्युम गरिदिएको छ भने अब नन लाइफमा तपाईँहरू चाहिँ निर्धक्क भएर इन्ट्री गर्न सक्नुहुन्छ है त। अदर सेक्टर पनि यो चाहिँ मैले हिजो तपाईँहरूलाई यो एकदम बटम लेभलमा आइसकेको छ भनेर भनेको थिएँ होइन। आज अदर सेक्टरमा पनि राम्रो एकदम क्यान्डल बनेको छ। अब अदर सेक्टर चाहिँ योबाटै रिज्युम हुने जस्तो देखिएको छ है त। अदर सेक्टर योबाटै रिज्युम भएर माथि जान सक्ने देखिएको छ। यो चाहिँ यसरी माथि जान सक्ने देखिएको छ, यो लेभलसम्म जान सक्ने देखिएको छ। यसलाई पनि अब हामी पोजिटिभ भएर हेर्नुपर्ने हुन्छ।
हाइड्रो पावर सेक्टर चाहिँ क्लियर कट हिजो नेगेटिभ थियो, यसबाट चाहिँ सबैलाई निकालेको जस्तो देखिन्छ। यसलाई भनिन्छ हामी लिक्विडिटी ग्र्याब गरेको भनेर भन्छौँ। अनि एकाएक आज राम्रो क्यान्डल बनेर माथि गयो भने यो लिक्विडिटी लगेर गएको सेक्टर चाहिँ एकदम नै कडा हुने देखिन्छ। अब भोलिको दिनमा यसरी हाइड्रो पावर सेक्टरले यो लेभलबाटै फेरि अल टाइम हाई अथवा 4129कै लेभलसम्म पुग्न सक्ने प्रबल सम्भावना देखियो है त हाइड्रो पावर सेक्टरमा। ल, ट्रेडिङ इन्डेक्स पनि आज राम्रै देखिएको छ, बटम लेभलमै छ होइन, योभन्दा तल आउन नमान्ला। अब गएपछि माथि नै जाने हो भनेपछि यसलाई चाहिँ ब्रेकआउट दिएको थियो, ब्रेकडाउन दिएको थियो, ब्रेकआउट गरेर माथि गएको छ भने अब अलिकता माथि टपमा नपुगे पनि ट्रेडिङ सेक्टर चाहिँ यो लेभलसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। यसले चाहिँ बुल र्यालीलाई सपोर्ट गर्न सक्ने देखिन्छ ट्रेडिङ सेक्टर पनि है त। ल, आज केही सेक्टरहरूमा सामान्य पुलब्याक देखिए पनि धेरैवटा सेक्टरहरू बुल सेक्टरमा जान सक्ने देखिएको कारणले गर्दाखेरि मैले नेप्सेको अब आगामी र्याली चाहिँ राम्रो हुन्छ भन्ने ठानेको छु। र मैले विगतमा भन्दै गरेको जेठमा चाहिँ नेप्से बढ्छ, असारमा सामान्य करेक्सन आउँछ भन्ने कुरा अलिकति मिलेन, अलिकति डिप करेक्सन आयो अहिले चाहिँ। अब चाहिँ असारको 15 पछि बुल चाहिँ सुरु हुन्छ भनेर भनेकोमा असारको 15 र 16मा आएन, अब असारको 17बाटै आज बुलको चाहिँ सुरुवात गरेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। इतिहास र ब्याक टेस्ट भनेको स्टक मार्केटको के हो, लाइफ लाइन हो। त्यस कारणले गर्दाखेरि हामी डेटामै चल्नुपर्ने हुन्छ साथीहरू। अलिकता डेटा हेरेरै गर्दै जाँदाखेरि कहिलेकाहीँ हामी फेल भए जस्तो देखिएला, तर चाहिँ समग्र ट्रेन्डमा चाहिँ त्यसलाई नै पक्रेर अगाडि बढ्ने गर्दछ स्टक मार्केटले है त। बिडिसीमा चाहिँ के थियो, स्टप लस चाहिँ आज हिट गर्ने जस्तो देखिएको थियो। आज तलै बस्छ भने हामीले बेच्ने भनेर भनेको थियौँ र आज चाहिँ यो क्यान्डलभन्दा नि माथि गइदिएको कारणले हाम्रो स्टप लस गर्नबाट हामी चाहिँ जोगिएका छौँ। अब स्टप लस चाहिँ गर्नु परेन यसमा है त। यो क्यान्डलभन्दा नि माथि गएर बस्थ्यो भने त स्टप लस गर्नु परेन है। आज यो क्यान्डलभन्दा नि तलै बसेको भए हामी चाहिँ यसलाई क्लियर कट स्टप लस गर्थ्यौँ। यो स्टक पनि स्टप लस हुनुबाट जोगिएको छ। स्टप लसबाट जोगिनु भनेकै नै तपाईँहरूले कमाउने हो। यो एक न एक दिन चाहिँ बढेर जान्छ हैन। कहिले बढेर जान्छ, बढेर गएपछि राम्रैसँग बढेर जान्छ भन्ने आशा गर्न सकिन्छ। बुल र्याली आयो भने यस्ता बटममा आएका स्टक नै बढ्ने हुन्, त्यस कारणले आशावादी भएर बस्न सकिन्छ है त। डोल्टी पनि मैले आज चाहिँ स्टप लस हान्न सक्छ तल बसेपछि भनेको थिएँ, आज त माथि गएर बसेपछि स्टप लस हान्नु परेन, अब चाहिँ बाइङ गर्ने बेला भयो। डोल्टी अब कम्तीमा पनि यो लेभलसम्म चाहिँ आशा गर्न सकिन्छ पुलब्याक भने स्टप लस चाहिँ हान्नु परेन, यो पनि पोजिटिभ भइहाल्यो। एमकेएससी पनि 290मा थियो यसको स्टप लस चाहिँ हैन, 290मा थियो, 290 भन्दा माथि आज गएर क्लोज भयो। आज चाहिँ हिजोको यो सेलिङवाला क्यान्डललाई पनि यसले राम्रोसँग चाहिँ के गरिदिएको छ भन्दाखेरि सेलिङवाला क्यान्डलभन्दा माथि गएर बसेको छ। हेर्नु त, यो सेलिङवाला क्यान्डल थियो, योभन्दा माथि बस्न सकेन, नेप्से अल्टिमेटली घट्यो। यसले चाहिँ यो सेलिङवाला क्यान्डलभन्दा माथि गएर बसेको छ। अब आशा गरौँ एमकेएससीमा राम्रो र्याली आउँछ भन्ने कुरा चाहिँ आशा गर्न सकिन्छ। नेगेटिभ हुनुबाट एकदमै जोगिसकेको छ है त हाम्रो स्टक। ल, बिएचएल पनि आज राम्रो क्यान्डल बनेको छ। बिएचएलमा अलिकता नेगेटिभ पाटो के छ भन्दाखेरि यहाँ हेर्नु त, यस्तो खालको क्यान्डल बन्दा अलिकति तल आएको थियो, यस्तो खालको क्यान्डल बनेर अलिकति तल आयो। फेरि यो ठाउँमा पनि यस्तै खालका दुईवटा क्यान्डल बनेको छ। यो दुईवटा क्यान्डललाई च्यालेन्ज गर्न बाँकी छ यसले। यो भनेको अब के हुन्छ भन्दाखेरि 220 भन्दा माथि गएपछि अब यसमा एउटा यस्तै खालको र्याली आउन सक्ने देखिन्छ है त। अब जति वेट गर्ने हो हामीले वेट गरिसकेका छौँ। अब यसमा चाहिँ हामी चाहिँ निस्किनु हुँदैन, योले चाहिँ र्याली दिएरै छोड्छ, त्यो र्याली चाहिँ हामी खाएरै छोड्ने हो है त। ल, बिएचएल पनि आज नेगेटिभ छैन, पोजिटिभ भएको छ। फिल चाहिँ अब 425मा पनि किन्न दिएको थियो यसले, अब होइन आज 425सम्म पनि किन्न दिएको थियो हिजो। राम्रो किन्ने होला त हिजो किन्नु भएको होला। योमा यस्तोमा बटममा चाहिँ किन्नुहोस् भनेर भनिरहेको छु मैले, यो लेभलभन्दा तल आउँदैन यो होइन। आज फेरि कहाँ गयो, 439मा गइहाल्यो। अब हिजो किन्नेकोलाई ठ्याक्क भोलि चाहिँ सेयर पनि आउने अनि चाहिँ 465मा पुग्यो भने यहीँ फाइदा भइहाल्यो। त्यस कारणले सकेसम्म तपाईँहरूले यसलाई चाहिँ उडी उडी माथि खायो भन्दा नि 440देखि 450को बिचमा किन्नुहोस् अथवा 425सम्म आयो भने त गजब भइहाल्यो भनेर मैले भनिरहेको छु। यो स्टकलाई तपाईँहरूले सकेसम्म चाहिँ तल पाउनुभयो भने राम्रो, तल त धेरै किता पाइन्न, 10 किता 20 किता पाउने हो। अब हिजो अलिकता प्यानिक भएको बेलामा पाइन्छ, त्यस्तो प्यानिक भएको बेलामा पाइन्छ अलिकता, त्यस्तो बेलामा सट्ट किनिदिने हो होइन, किनिदिने हो। नत्र भने यसको चाहिँ बाइङ रेन्ज भनेको 430देखि 450को बिचमा बाइङ गर्ने र 460देखि 470मा बेच्ने र यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने त यो त बुलमा गयो, त्यसपछि हामी 577मा मात्रै बेच्ने हो है त। प्रोफिल चाहिँ एकदम बेस्ट छ। अब आरएलएफएल हामीले हिजो के भनेको थियौँ त भन्दाखेरि 460मा पाइन सक्छ कि भन्ने, 460मा पनि किन्ने, 65मा पनि किन्ने।
होइन। अब आज चाहिँ कहाँ पुग्यो? 475 पुग्यो। भोलि चाहिँ 25 भने 500 पुगेपछि फेरि हामी बेचिहाल्छौँ। सेयर पनि आउँछ भोलि, हामी भोलि चाहिँ बेच्न नसक्यो भने पर्सि चाहिँ बेचिहाल्छौँ है। ल, आरएलएफएल पनि एकदम राम्रो छ, 475 छ। अझै पनि तपाईँले भोलि चाहिँ एकचोटि 465सम्म आयो भने अथवा 470सम्म आयो भने यसमा चाहिँ हेर्न सक्नुहुन्छ। तर आरएलएफएल भन्दा नि प्रोफिल चाहिँ किन्नुहोस् है त। यो अलिकता छुट्यो, 460देखि 65को बिचमा किन्ने हो है त यो। ल, आरएलएफएल भन्दा नि प्रोफिल चाहिँ हेर्न सक्नुहुन्छ। आजको हाम्रो भिडियो यहीँ अन्त्य गरौँ, भोलि फेरि भेटौँला। नमस्कार, धन्यवाद।